खेलकुद समाचार प्रायोजक Joy Papaya Face Wash, try गर्ने होइन त? ढुक्क quality, ढुक्क service, Reborn Office and Home Chairs.
खेलकुद समाचारमा स्वागत छ। पब्जी मोबाइल विश्वकप PMWC मा समूह बीमा नेपाली टोली होरा ई स्पोर्ट्सको खेल जारी छ। शनिबारबाट सुरु भएको समूह बीको दोस्रो दिनको खेल हुँदै गर्दा इन्डोनेसियाको टिम भिटालिटी पहिलो स्थानमा छ। 16 टोली सम्मिलित समूहमा होराले कुल 11 खेल खेल्दा एक खेल मात्रै जितेको छ। जिगलको नेतृत्वमा मैदान उत्रिएको टोलीले आइतबार जित हात पारेको छैन। 11 खेल सकिँदा होराले प्लेसमेन्टमा 46 र एलिमिनेसनमा 54 अङ्क जोड्दै कुल 90 अङ्क प्राप्त गरिसकेको छ। यससँगै होरा तेस्रो स्थानमा रहेर दोस्रो स्थानका लागि प्रतिस्पर्धा गरिरहेको छ। होराले राम्रो प्रदर्शन जारी राखे पनि शीर्ष 5मा रहँदै ग्रान्ड फिनालेमा पुग्न पर्याप्त हुनेछ। समूह चरणमा हरेक टोलीले 12 खेल खेल्नेछन्। अहिले 12औं खेल भइरहेको छ। आजको 6 खेलमा उत्कृष्ट प्रदर्शन बटुल्दै शीर्ष 5 भित्र पर्न सफल टोलीहरू सिधै ग्रान्ड फिनालेका लागि छनौट हुनेछन्। बाँकी टोलीले भने सर्भाइभल स्टेजको यात्रा तय गर्नुपर्नेछ। यसमा अन्तिम 3मा रहने टोलीहरू प्रतियोगिताबाट बाहिरिनेछन्। विभिन्न खेलका खेलाडीहरू यतिखेर एसियाडको धमाधम तयारीमा छन्। केही विदेश गइसकेका छन् भने केही स्वदेशमै तयारी गर्दैछन्। तर पारा खेलाडीलाई भने सरकारले व्यवस्था गरेको छ। पारा टेबल टेनिस खेलाडीहरू आफ्नै खर्च र सीमित स्रोत साधनमा प्रशिक्षण गरिरहेका छन्। तैपनि देशका लागि पदक जित्ने खेलाडीहरूको लक्ष्य छ। आफ्नो र खेलबारे साथै अभ्यासमा सरकारले गरेको व्यवस्थाबारे के सोचिरहेका छन् त खेलाडीहरू? कहाँ सजिलो छ र घरबाट खेल स्थलसम्म पुग्न? केही खेलाडीसँग सवारी साधन भए पनि धेरैसँग त्यो पनि छैन। हाम्रा सार्वजनिक सवारी साधनहरू अपाङ्ग मैत्री छैनन्। शरीरले साथ नदिँदा नदिँदै पनि जोस र उत्साहले नै यी पारा टेबल टेनिस खेलाडीलाई मैदानसम्म पुर्याइरहेको छ। एसियाडका लागि देशका लागि खेलेर पदक जित्ने उद्देश्य छ उनीहरूसँग, तर यी खेलाडीलाई सरकारले चिन्दैन, देख्दैन। प्रशिक्षणमा सरकारले व्यवस्था गरेपछि खेल सामग्री खरिद, आवात जावात, खाना खर्च आफैले बेहोरिरहेका छन् खेलाडीहरूले।
अब आफू बसेको ठाउँमा खेल्ने इन्भाइरोमेन्ट हुँदैन, त्यसले गर्दाखेरि 2-3 घन्टा 1 घन्टा ट्राभल गरेर आउनुपर्छ। पब्लिक भेहिकलमा हामीलाई एक्सेसेबल हुँदैन होइन, त्यसले गर्दा टाढा टाढा आउनुपर्छ। अनि खेल्ने सामग्री सबै आफै किन्नुपर्छ, खाजा आफै खानुपर्छ, आफ्नै खर्च गरेर समय दिएर आउनुपर्छ होइन। त्यसले गर्दा कता कता दुःख लाग्छ। अब बाहिर जाँदाखेरि बाहिरको प्लेयरसँग सोद्धाखेरि तपाईँहरूको कस्तो छ, कसरी खेल्नुहुन्छ, कसरी सिक्नुभयो भन्दाखेरि उहाँहरू चाहिँ जुन ठाउँमा बस्नुभयो त्यही ठाउँमा ट्रेनिङ प्रोभाइड हुन्छ अरे क्या उहाँहरूलाई।
प्रशिक्षणका लागि सुविधा नाम मात्रैको छ। हलमा दैनिक सरसफाई समेत हुँदैन। खेलाडीहरूले आफूलाई जहाँ पाएक पर्छ त्यहीँ अभ्यास गर्नुपर्ने हुन्छ। अपाङ्ग मैत्री हल कम्ती मात्रै काठमाडौँमा छन्। बाध्यता त कस्तो भने आफूलाई मन परेको खेल होइन, जुन खेल खेल्न सहज हुन्छ त्यही रोज्नुपर्ने उनीहरूको अर्को बाध्यता छ। पारा टेबल टेनिस खेलाडीका लागि विशेष खेल सामग्रीको अभाव अर्को चुनौती हो। अन्तर्राष्ट्रिय खेलाडीले प्रयोग गर्ने स्पोर्ट्स व्हिलचेयर नेपालमा सहजै उपलब्ध छैन, भए पनि त्यो महँगो पर्छ। खेलाडी दैनिक प्रयोगकै व्हिलचेयरमा प्रतियोगिता खेल्न बाध्य छन्। सरकारबाट सामान्य प्रशिक्षण खर्चदेखि खेल सामग्री, प्रशिक्षण क्याम्प र अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि आर्थिक सहयोगको उनीहरूले अपेक्षा गरिरहेका छन्। अन्य खेलाडीका लागि विशेष प्रशिक्षण र विदेशमा समेत क्लोज क्याम्पको व्यवस्था भइरहँदा पारा खेलाडी सरकारको चरम विभेदको शिकारमा परेका छन्।
नेपालको इतिहासमा जुन ओलम्पिकको मेडल छ त्यो पनि पारा खेलाडीले ल्याएको र आगामी दिनमा अझ धेरै मेडल ल्याउने, ओलम्पिकदेखि लिएर पारा एसियन गेमहरूमा मेडल ल्याउने प्रतिभा पारा खेलाडीहरूमा छ। अब ट्रेनिङ गर्ने बेलामा अब हामी अहिले ट्रेनिङ गरिरहेको छौँ। अब हामीलाई चाहिँ सरकारबाट कुनै पनि प्रकारको सेवा सुविधाहरू केही पनि छैन। अब हामी आफ्नै खाना खाएर आफै दिनभरि काम गरेर होइन, अनि आफै कमाएर आफै खेलिरहेको छौँ। आफूलाई चाहिने खेल सामग्रीहरू पनि सबै आफै किनेर खेलिरहेको अवस्था छ। त्यसले गर्दा आफ्नो तरिकाले चाहिँ बेस्ट दिने कोसिस गरेका छौँ।
कोही दाताहरूले हेल्प गर्नुहुन्छ अनि अब हाम्रो पाराले पनि सरकारले पनि केही गर्छ होला अलिअलि यताउता भनेर पनि आश पनि छ। त्यसले गर्दा अलिअलि चाहिँ अब पहिलेदेखि हामीले गर्दै आएको कुरा पनि हो। त्यसले गर्दा अब अलिअलि खर्च पनि हुने भयो। बल कसरी हान्ने, बल र ब्याट त्यतातिर मन हुन्छ। त्यसले गर्दा चाहिँ पहिला मेन्टली स्ट्रङै हुनुपर्छ। अनि कसैलाई त्यस्तो केही छ भने पनि खेल्दा खेल्दै पनि स्ट्रङ भइन्छ क्या। स्विमिङ, बास्केटबल, स्विमिङ पनि मैले दुईवटा एसियन गेम खेलेको हो। अनि त्यसपछि अलिक महँगो भयो भनेर चाहिँ फेरि अब यो सजिलो, अलि ठाउँ पनि छ, सहज हुन्छ मलाई भनेर चाहिँ फेरि यो रोजेँ क्या।
सरकारले विभेद गरेको कुरा एकछिन बिर्सिदिने हो भने नेपालमा प्रशिक्षणको वातावरण बिस्तारै सकारात्मक बन्दै गएको खेलाडीहरूको अनुभव छ।
सुरुमा व्हिलचेयरमा बसेर टेबल टेनिस खेल्न खोज्दा अप्ठ्यारो व्यवहार भोगेका खेलाडीलाई अहिले सामान्य खेलाडी सरह कोर्टमा स्वागत हुन थालेको छ। राष्ट्रिय शारीरिक अपाङ्ग टेबल टेनिस सङ्घका अनुसार आगामी अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि 7 जना खेलाडीको नाम दर्ता गरिएको छ। ती खेलाडीले यसअघि एसियन गेम्स तथा युथ एसियन गेम्समा सहभागिता जनाइसकेका छन्। खेलाडीहरू आफूले सक्दो प्रयास गरिरहेका छन्। उनीहरूको आत्मविश्वास छ, सरकारले प्रशिक्षण, खेल सामग्री र अन्तर्राष्ट्रिय तयारीमा साथ दिए पदकको दूरी धेरै टाढा छैन।
व्हिलचेयरमा बसेर पनि टेबल टेनिस खेल्छ भन्ने खालको थियो त्यहाँनिर माहौल। कति दिन, 2-3 दिन त म गएर हेरेँ मात्रै, ऱ्याकेट हातमा बोकेको छ, कसैले खेल्नु बोलाउँदैन। अनि आफै जाँदाखेरि पनि त्यहाँनिर लाइक हुन्छ नि, खेल्नुहुन्छ र यो पर्याप्त ट्रेनिङ चाहिँ भएन क्या। अब अहिले एटलिस्ट भनौँ न दिनको 5 घन्टा म ट्रेनिङ गर्छु, तर आफ्नै होइन मैले के गरिराखेको छु भनेर कसै टेक्निकल पार्ट हेरिदिने होइन, कसैले अब भनौँ न त्यहाँनिर गेमको प्रेसरलाई कसरी उयो गर्ने खालको ट्रेनिङहरू भयो भने चाहिँ खासै उयो छैन।
अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न नियमित र वैज्ञानिक प्रशिक्षण चाहिन्छ। राष्ट्रिय शारीरिक अपाङ्ग टेबल टेनिस सङ्घका अनुसार चैत 1 गतेदेखि प्रशिक्षणलाई नियमित बनाइएको छ। एसियन गेम्स नजिकिँदै गर्दा खेलाडीको प्रशिक्षण समय र अभ्यासको तीव्रता पनि बढाइएको छ।
15-20 दिन जति भयो हामीले चाहिँ अलि विशेष गरेर कोही चाहिँ साथीहरू लैनचौर पनि जानुहुन्छ, कोही साथीहरू यहाँ बस्नुहुन्छ। हामीले अब जति दिन नजिकै गइरहेछ त्यति चाहिँ अलि विस्तृत रूपमा र त्यति अलि गहिरेर अथवा अलि कडा खालको ट्रेनिङहरू बढाउँदै लैरहेका छौँ। अहिलेसम्म सरकारको सहयोग खासै केही छैन। सायद सरकारबाट सहयोग भविष्यमा पाउला र खेलाडीहरूलाई चाहिँ विदेश पठाउँदाखेरि चाहिँ उहाँहरूले खर्च बेहोरिदिनुहुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। अहिलेसम्म हामीले हाम्रै बलबुताबाट आफ्नै हिसाबले चाहिँ गरिरहेका छौँ। सँगसँगै खासै स्रोत छैन, नहुँदा नहुँदै पनि सानोतिनो सानो सपोर्टबाट चाहिँ हामीले गरिरहेका छौँ।
पारा टेबल टेनिसमा नेपालका खेलाडीले अन्तर्राष्ट्रिय स्तरमा पदक जित्ने सम्भावना रहेको प्रशिक्षक र खेलाडीको दाबी छ। गत पारा युथ एसियन गेम्समा नेपालले टेबल टेनिसमा रजत पदक जितेर इतिहास बनाएको थियो। तर त्यसका लागि अन्तर्राष्ट्रिय एक्सपोजर, दक्ष प्रशिक्षक र आधुनिक प्रशिक्षण सुविधा आवश्यक रहेको प्रशिक्षक बताउँछन्।
लास्ट इयरमा चाहिँ डिसेम्बरमा हाम्रो पारा युथ एसियन गेम्स भएको थियो। त्यसमा नि हाम्रो स्वीकृत नेपाली भन्ने भाइ हुनुहुन्छ, उहाँ चाहिँ विराटनगरमा बस्नुहुन्छ। उहाँले यो एउटा नेपालको टेबल टेनिस हिस्ट्रीकै लागि नै एउटा ब्रोन्ज सिल्भर मेडल लिएर आउनु भएको थियो। इन्टरनेसनल एक्सपोजरहरू जति पाउनुपर्ने उहाँहरूले पाउन सक्नु भएको छैन। उहाँहरूले अब इन्टरनेसनल गेम खेल्न जानु पऱ्यो भने पनि धेरै दुविधाहरू छ भनौँ न।
सीमित स्रोत साधनका बीच पनि नेपाली पारा टेबल टेनिस खेलाडीको अभ्यास भने रोकिएको छैन। आफ्नै खर्चमा प्रशिक्षण गर्दै आएका यी खेलाडीले सरकारको सहयोगको आशा गरिरहँदा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको झन्डा फहराउने लक्ष्य भने दृढ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नायक पौडेल र विनय ज्योति सापकोटा, काठमाडौँ। सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग NPL 2026 का लागि इङ्ल्यान्डका अलराउन्डर सेफ अली जैबलाई पहिलो विदेशी खेलाडीका रूपमा अनुबन्ध गरेको छ। NPL को पहिलो संस्करणमा समेत सुदूरपश्चिम रोयल्सबाट खेलेका जैब प्रतियोगिताकै उत्कृष्ट खेलाडी घोषित भएका थिए। उनले 9 खेलमा 2 अर्धशतकसहित 275 रन बनाउनुका साथै 12 विकेट लिएका थिए। बायाँ हाते ब्याटर जैबले T20 क्रिकेटमा 112 खेलबाट 1792 भन्दा बढी रन बनाएका छन्, जसमा उनको स्ट्राइक रेट 140 भन्दा माथि छ। भाइटालिटी ब्लास्टमा उनले 1600 भन्दा बढी रन बनाइसकेका छन्। स्लो लेफ्ट आर्म बलरका रूपमा समेत प्रभावशाली रहेका जैबले T20 क्रिकेटमा 23 विकेट हात पारेका छन्। सुदूरपश्चिम रोयल्सका CEO प्रकाश खड्काले जैबको पुनरागमनले टोलीलाई थप बलियो बनाउने विश्वास व्यक्त गरे। सुदूरपश्चिम रोयल्सले कप्तान दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी, आरिफ शेख, ईशान पाण्डे, अविनाश बोहरा, हेमन्त धामी र हिक्मत महरालाई रिटेन गरेको थियो। यस्तै अक्सन मार्फत दीपक बोहरा, मिलन बोहरा, टेक रावत, अनिल खरेल, सचिन भट्ट र आयुब चन्दलाई टोलीमा समावेश गरेको थियो। नेपाली डुओ सरू लिम्बू र रेणुका नगरकोटीले गोल गर्दा भुटानी महिला राष्ट्रिय लिग टियर 1मा पारो FC वुमन्सले गल्पु गर्ल्स एकाडेमी विरुद्ध 7-1 को फराकिलो जित हात पारेको छ। घरेलु मैदानमा भएको खेलमा सुरुबाटै पाराले दबाब बनाएको थियो। 22औं मिनेटमा साङवे वाङमोको गोलबाट गेल्पुले अग्रता बनाए पनि जोगाउन सकेन। 42औं मिनेटमा उडे कोलोले गोल गर्दै खेल बराबरीमा ल्याइन्। पहिलो हाफ 1-1 को बराबरीमा सकिएको घरेलु टोलीले दोस्रो हाफमा आक्रामक खेल प्रस्तुत गर्यो। नेपाली राष्ट्रिय महिला टोलीकी मिडफिल्डर रेणुका नगरकोटीले 62औं मिनेटमा गोल गर्दै पारोलाई खेलमा अग्रता दिलाइन्। 78औं मिनेटमा काडी जाउलोले गोल पारोको अग्रता फराकिलो बनाइन्। खेलमा बराबरी गोल गरेकी उडेले 80औं मिनेटमा दोस्रो गोल गर्दै ब्रेस पुरा गरिन्। त्यस्तै केलजाङ छिरिङ वाङमोले 83औं मिनेटमा गोल गरिन्। जावलेले 87औं मिनेटमा पुनः गोल गर्दै ब्रेस पुरा गरेकी हुन्। खेलमा पारोको तर्फबाट इन्जुरी समयमा सरू लिम्बूले गोल गर्दै पारोको 7-1 को जित सुनिश्चित गरेकी हुन्। लिगको उद्घाटन खेलमा पनि पारोले ट्रान्सपोर्ट युनाइटेड लेडिज एफसीलाई 5-1 को गोल अन्तरले हराएको थियो। पारोले अब 17 अगस्तमा उगेन एकाडेमी विरुद्ध खेल्नेछ भने गेल्पुले 18 अगस्तमा ट्रान्सपोर्ट युनाइटेडको सामना गर्नेछ। इङ्ग्लिस प्रिमियर लिग च्याम्पियन आर्सनलले न्युक्यासल युनाइटेडका ब्राजिलियन मिडफिल्डर ब्रुनो गुमाइरेसलाई 75 मिलियन पाउन्डमा अनुबन्ध गरेको छ। 28 वर्षीय गुमाइरेसले 4 वर्षको सम्झौता गरेका छन्, जसमा थप 1 वर्षको विकल्प पनि समावेश गरिएको छ। यसै समर ट्रान्सफर विन्डोदेखि नै आर्सनल जान इच्छुक रहेका गुमाइरेसले क्लब परिवर्तनलाई आफ्नो जीवनकै सबैभन्दा कठिन निर्णयमध्ये एक रहेको बताएका छन्। उनले न्युकासलसँग गहिरो सम्बन्ध रहेको उल्लेख गर्दै नयाँ चुनौती खोज्न आफू तयार भएको बताए। गुमाइरेस स्पेनको ला माङ्ला स्थित न्युकासलको प्रशिक्षण क्याम्प छोडेर अन्तिम सहमति गर्न लन्डन पुगेका थिए। सन् 2022 को जनवरीमा रेलिगेसन सङ्कटमा रहेको न्युकासलमा आएका गुमाइरेसले टोलीको प्रदर्शन सुधारमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनले 2025 को काराबाओ कप फाइनलमा लिभरपुललाई हराउँदै 7 दशकपछि न्युकासललाई ठूलो घरेलु उपाधि दिलाउने कप्तानका रूपमा इतिहास रचेका थिए। यस्तै उनले 2023 र 2025मा टोलीलाई च्याम्पियन्स लिगमा पुर्याउन योगदान गरेका थिए। तर गत सिजन न्युक्यासल प्रिमियर लिगमा 12औं स्थानमा सीमित बनेको थियो। आर्सनलले भने नयाँ सिजन अघि टोलीलाई थप मजबुत बनाउने लक्ष्यका साथ गुमाइरेसलाई भित्र्याएको हो। खेलकुद समाचार अहिलेलाई यति नै।